हेलो नमस्कार सबैजनालाई। आजभोलि मिठो खानाको लागि चाडपर्व पर्खिराख्न पर्दैन, त्यसै गरी हामीले पनि आज मिठो खाने भनेर यहाँ चामलको पिठो पिसेर रेडी पारेर राखेको छौँ। अनि त्यसमा चाहिँ हामी यहाँनिर अलिकति मैदा पनि एड गर्दैछौँ। अनि चामलको पिठो र मैदालाई मजाले मिक्स गरेर त्यसपछि हामी यहाँनिर हाल्दैछौँ धान जिरा, बडा अलैँची, छोटा अलैँची पिसेर धुलो बनाएको छ, त्यसलाई मजाले हाल्दैछौँ। अनि त्यसको पछि यहाँनिर हामीले चिनीलाई चाहिँ यसरी मजाले पकाएर पगालेर यस्तो बनाएर सेलाउनको लागि राखेको छौँ। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो अर्ग्यानिक घरमै बनाएको गाईको घिउ र यो गाईको घिउ पनि हामी यहाँनिर 2 चम्ची एड गर्दैछौँ। अनि त्यसको पछि मसला र घिउलाई मजाले पिठोसँग मिक्स गरेपछि त्यसमा दुध पनि अलिकति एड गर्दैछौँ। दुधलाई पनि मजाले पिठोसँग मिक्स गरेपछि चाहिँ हामीले पकाएको चिनीलाई पनि यसरी मजाले हाल्दैछौँ। चिनीलाई यसरी पकाएर हालेमा चाहिँ रोटीको कलर एकदमै दामी आउँछ, त्यही भएर चाहिँ हामीले यसलाई मजाले एड गऱ्यौँ। अनि त्यसको पछि चाहिँ पानी पनि अलिकति एड गऱ्यौँ। त्यसपछि हाम्रो ब्याटर चाहिँ प्रपरली तयार भइसकेको छ है। आमाको हातको खाना सबैलाई मिठो लाग्छ, चाहे त्यो एकदमै मेहनत गरेर पकाएको होस्, चाहे एकदमै सिम्पल तरिकामा पकाएको होस्। र यहाँ मेरो आमाले पनि मजाले सेलरोटी पोल्नु हुँदैछ यसरी ताईमा। हामी चाहिँ यसरी ताईमा 2 फन्के सेलरोटी पोल्छौँ, आगोमा ताई बसाएर है। कति जग्गा चाहिँ कराईमा ढक राखेर पनि पोल्ने नियम रहेछ। अनि यहाँनिर चाहिँ मेरो बाबाले पनि एकदमै रोटी मजाले पोल्नु हुँदैछ। मेरो बाबा चाहिँ हर चिजमा एक्सपर्ट हुनुहुन्छ होइन। अनि यो चाहिँ मलाई बाबाले सेलरोटी पोलेको हेर्न चाहिँ एकदमै मजा लाग्छ के, एकदमै गोलो गोलो होइन, दामी एउटै सेपको एउटै साइजको बनाउनुहुन्छ नि त। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ बाबाले कति मजाले सेलरोटी एकै साइजको बनाउनु भयो। र हाम्रोतिर चाहिँ यसरी 2 फन्के सेलरोटी पोल्ने चलन छ। हजुरहरूकोतिर चाहिँ 1 फन्के पोल्नुहुन्छ कि 2 फन्के, कमेन्ट गर्नुहोस् होला।